मनाङमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी निस्याङ गाउँपालिका वडा नम्बर 8 भ्राकामा गुरुङले मनाङ शुद्ध पानी नामक उद्योगको स्थापना गरी व्यवसायलाई अघि बढाउनु भएको हो। पानी उद्योगको स्थापना भएपछि अन्नपूर्ण पदमार्गमा आउने विदेशी पर्यटकहरूलाई सजिलो भएको सञ्चालक गुरुङको भनाइ छ।
यसलाई झन् राम्रो क्वालिटी के अरे स्तरीय चाहिँ बनाउनको लागि टुरिस्टहरूलाई चाहिँ एउटा ग्यारेन्टी दिन लागि हामी यो यसरी चाहिँ यहाँ एउटा मेसिन सिस्टमेटिक तरिकाले हामीले जुन किसिमको चाहिँ बजारमा पनि एउटा पाउँथ्यो, के अरे पिउने पानी चाहिँ उत्पादन हुन्थ्यो, प्रस्तुत हुन्थ्यो, त्यस्तै किसिमको यहाँ एकदम राम्रो तरिकाले चाहिँ हामीले चाहिँ प्रशोधन गरिरहेका छौँ।
पदमार्गमा विदेशी पर्यटकहरू शुद्ध पिउने पानीको अभावमा बिरामी हुने र मनाङवासीलाई समेत मध्यनजर गरेर उद्योगको स्थापना गरिएको हो। जिल्लाको अधिकांश स्थानमा हिउँ जम्ने र पर्यटकहरूलाई पिउने शुद्ध पानीको अभाव भएका कारण भ्राकामा पानी उद्योग सञ्चालनमा ल्याइएको गुरुङको भनाइ छ। जाडो मौसम बाहेक अन्य सिजनमा भने कारखानाबाट नियमित पानी उत्पादन हुने गुरुङले बताउनुभयो। यसअघि मनाङमा पर्यटकहरूले बाहिरी जिल्लाबाट पिउने पानी बोक्नुपर्ने बाध्यता थियो।